9 वर्षदेखि पाल्दै आइरहेको कुकुर रमीको मृत्युपछि 9 दिनसम्म परम्परागत शैलीमा मान्छेको जस्तै मालिक शशिधर पौडेलले क्रियाकाज गरेका छन् र गाउँभरका कुकुरहरूलाई बोलाएर भोजन गराएका छन्।
मानव जातिमा हुनुपर्ने गुण यसमा थियो कि त्यो त्यस कारण भयो। अनि यसले जे भन्यो त्यही मान्ने, घरको सदस्य जस्तै सम्पूर्ण चिज। अब घरमा जे आए पनि जो आए पनि केही पनि नगर्ने, सधैँ बस्ने, ज्ञानी असल कुकुर थियो। त्यस कारणले पनि यसलाई मैले पहिले म मरेर गएँ भने तेरो काजक्रिया कसले गर्ला बाबु भन्थेँ र तँ अगाडि मरिस् भनेपछि मैले गरिदिउँला भनेर यसको मैले प्रतिज्ञा चाहिँ गरेको थिएँ पहिलेदेखि। यसलाई त्यो ल्याउनु बेला चाहिँ केही ल्याइसक्यो 2-3 वर्ष पछाडि, पहिले त थिएन। अनि त्यसपछिबाट यसलाई मैले धेरै स्याहार सम्हारका साथ यसलाई हुर्काएँ। अब पढाउनु लेखाउनु त यसले पढ्नु लेख्नु त कापी कलम चलाउनु नसकिने, यसको दिमाग यसको बुद्धिले पढेको लेखेको जस्तै व्यवहार थियो कि सर यसको।
तपाईँ वास्तवमा भन्ने हो भने अहिले बाहिरी मान्छेहरूले हेर्दा कुकुर मर्यो भन्छन् होला, तर तपाईँलाई आफ्नै घरको सदस्य कोही मर्यो जस्तो लाग्छ?
होइन, त्यो मलाई आफ्नो सदस्य भन्छ, आफ्नै सदस्य गुमाएको जस्तो भएको छ मलाई। यति त मेरो बुवा आमा बित्ने बेला नै मलाई यस्तो पीडा भएको थिएन, किनभने बुवा आमा बित्ने बेला मैले यति पीडा नभयो, तर यो जो रमी भनेर मैले ल्याएर पालन पोषण यसलाई मैले यहाँ हुर्काएँ। र यो कुकुर भन्ने शब्द पनि मलाई भन्न पनि अलिकति अर्कै अप्ठ्यारो लाग्थ्यो, लाग्छ, अझै पनि लाग्छ। कुकुर भन्दाखेरि समाजमा हेला गरेको जस्तो व्यवहार बुझिन्छ, तर मैले यसलाई कुकुर भने पनि यो खास त्यस्तो खालको कुकुर नभएर यो मानव जातिमा हुनुपर्ने गुण लक्षण जे जे हुनुपर्ने थियो यसमा सम्पूर्ण चिज थियो। कसरी थियो भन्नुहुन्छ भनेपछि मैले घरै ढोका नलाएर छोडिदिँदा पनि बाबु घरमा बस्नुपर्छ, कसैलाई पस्नु नदेस् भित्र, अनि ह्याङ गरेस् बाहिर खेदेस् भनेपछि एकजना मान्छे भित्र पस्न सक्नुहुन्थ्यो, पस्नुहुन्थ्यो। यसले त्यस्तै टोकेर कसैलाई पनि टोक्दैन थियो। अनि कुकुर हुन्छन्, अनि गएर कसैलाई चल्ला मार्ने हुन्छन्, खसी बाख्रा नि मारेका हुन्छन्, तर त्यसमा त्यो पनि थिएन। अनि कसैका पशुहरू यो घरभित्र छिर्न लाए अथवा त्यो घाँस राखेको ठाउँमा गयो भनेपछि भुक्दै जान्थ्यो, त्यसलाई खेद्थ्यो त्यहाँबाट, अनि आउन दिन्नथ्यो। भनेपछि त्यो यसमा धेरै गुण थियो सर।
धेरै गुणी थियो यो कुकुर।
अनि जा खेद्थ्यो। अनि कसैका भेडाहरू अब यहाँ आउँदाखेरि माथि ग्वाला हुन्छन्, भेडा अगाडि दौडेर आउँछन्, अनि यो ठ्याक्कै त्यहाँ गएर बस्यो भने त्यो भित्र आउन दिँदैन थियो, त्यो घाँस राखेको ठाउँमा पनि जान दिँदैन थियो, त्यो बाख्रा पालेको ठाउँमा पनि जान दिँदैन थियो यसले।
हजुर। दर्शकवृन्द, तपाईँहरूलाई लाग्दो हो एउटा कुकुर मर्दा पनि यो मान्छेले किन यसरी अन्तर्वार्ता लिइरहेको छ, यसरी किन भिडियो बनाइरहेको छ भन्ने, तर यहाँ एउटा कुकुर मात्र मरेको छैन। बाहिरी दुनियाँको नजरमा कुकुर मर्यो होला, तर यो घरको एउटा सदस्य नै, कोही व्यक्ति नै मरे सरह भएको छ उहाँहरूलाई। कारण त्यो कुकुरमा भएको गुण जुन मान्छेमा भेटिँदैन थियो त्यो कुकुरमा भेटिन्थ्यो। र आज यो समाजमा एउटा व्यक्ति मर्दा त वास्ता कसैले गर्दैन भने यहाँ यो घरमा एउटा कुकुर मरिरहँदा 9-9 दिन क्रिया बस्नु भएको छ, कपाल खौरिनु भएको छ, विधि त्यो पूजापाठ गरेर है अङ्कल, एउटा मान्छे मर्दा गरिने संस्कार विधि पूजापाठ गरेरै क्रिया गर्नुभएको छ। यो पछाडि देखिरहनु भएको छ हार्दिक समवेदना भनेर एउटा कुकुरको तस्बिर यहाँ राखिएको छ। स्वर्गीय रमी भनेर लेखिएको छ। जन्म 2073 4 महिना 6 गते, स्वर्गारोहण 2082 4 महिना 6 गते। हिजो मात्रै तपाईँहरू क्रियाबाट निस्किनुभयो।
हजुर, हिजो मैले त 13 दिनसम्म गर्ने बाउ गरमला नुन नखाने गर्ने भन्ने भनेको थिएँ। सँगसाथीहरूले होइन छोटो पर्छ भन्नुभयो र अनि त्यसपछि ठिकै छ, भोलि 9 दिनको दिन गर्नु पर्ला भनिकन मैले सबै सँगसाथीहरूलाई पनि भनिसकेको थिएँ। र हिजो यही सिलसिलामा पनि श्रीमतीले होइन गर्ने होइन, अनि मान्छेले अवहेलना गर्छन् तपाईँलाई, कुरा सिक्छन् भन्ने, के को कुरा सिक्ने, मैले पालेको वस्तु थियो मेरो घर, मैले कान्छो भनेर पालिरहेको थिएँ, छोरोसम्म मानेको थिएँ, मैसँगै बिस्तारामा सुत्थ्यो, मैसँगै बिस्तारामा सुत्थ्यो, मैसँगै उठ्थ्यो। अनि मैले यसलाई जे पनि गर्न पाउनुपर्छ, मेरो अधिकारको कुरो कसैले मलाई वञ्चित गर्न पाइँदैन।